एक वर्ष सामान्यतया जनताले हामीलाई निर्वाचित गर्दा दुईवटा जिम्मेवारी मुख्य रूपमा हामीलाई दिनुभएको थियो। एउटा चाहिँ नि मुलुकलाई विधि विधान निर्माण गर्ने सन्दर्भमा हामीले अहिलेसम्म 24वटा कानुनहरू निर्माण गऱ्यौँ र अर्को चाहिँ नि के हो भने विकास निर्माणको काममा चाहिँ मलाई के लाग्छ भने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छौँ र एक वर्ष यसरी लगभग बितेको छ। एउटा भनाइ चाहिँ के हो भने बहस अन्तर्क्रिया हुनुपर्छ, घनीभूत रूपमा हुनुपर्छ। जस्तो तर विवाद हुनु हुँदैन, विवादले हराउन पनि सक्छ सबैलाई, बहसले सबैलाई जिताउँछ भन्ने मान्यताको आधारमा केही समय चाहिँ कुरोकानी गरौँ, छलफल गरौँ, घनीभूत रूपमा बहस होस्, छलफल होस् र सर्वसम्मत रूपमा मुलुकलाई एक किसिमको निकास दिन सकौँ, प्रदेशलाई एक किसिमको निकास दिन सकौँ भन्ने मान्यताको आधारमा रहेर केही समय ढिलो भएको हो। तर अब हामी यो माघको 20 गतेदेखि तेस्रो अधिवेशन प्रारम्भ हुँदैछ। नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, बताउन चाहन्छु कि हामीले अब यो फागुन महिनाभित्र लगभग प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउनेछौँ। नामको सन्दर्भमा केही नामहरू जस्तो एक नम्बर प्रदेशलाई, अहिलेको एक नम्बर प्रदेशलाई सगरमाथा भनेर पनि कतिपय साथीहरूले इन्फर्मल रूपमा, मैले इन्फर्मल भन्ने शब्द प्रयोग गरेँ, भन्नुभएको छ। कतिले भूगोल, सभ्यता, संस्कृति सबै मिसाएर साझा किसिमको नाम पनि दिनुपर्छ भनेर भन्नुभएको छ। त्यो नाम भनेको कस्तो हो भने किराँत सगरमाथा अथवा सगरमाथा किराँत अथवा कोशी किराँत, किराँत कोशी भन्ने खालको पनि कतिपय नाम छ। र कति साथीहरूले, मान्यज्यूहरूले के पनि भन्नुभएको छ भने कोशी मात्रै भनेर पनि भन्नुपर्छ भन्ने किसिमको नाम थोर थोरै लिम्बुवान भन्ने पनि सुनिएको छ। यसो भएको हुनाले सामान्यतया छलफल राम्रै किसिमले छलफल हुँदैछ, भइरहेको थियो। हामी चाहिँ अभ्यासले सिक्ने पनि हो। एकैचोटि मलाई के लाग्छ भने एकैचोटि सबै मान्छे अभ्यस्त हुन्छ, परिपक्व हुन्छ भन्ने मलाई लाग्दैन। हामी अभ्यासको क्रममा पनि छौँ, केही हदसम्म ढिला भएको साँच्चै हो। फेरि अभ्यास गर्ने क्रममा केही चाहिँ ढिला भएकै हो, तर त्यस्तो अब ब्लेमै लाउनु पर्ने किसिमको यो चाहिँ यसै कारणले हामीले काम गर्न सकेनौँ भन्ने तहसम्म चाहिँ म छैन।
तपाईँले जे लाग्यो त्यही पार्टीले निर्णय नगर्न पनि सक्छ। यदि तपाईँले सोचेको भन्दा अहिले तपाईँले भने जस्तो भएन र पार्टीले यो चाहिँ नाम राख्नुपर्छ, यहाँनिर केन्द्र हुनुपर्छ भनेर तपाईँहरूलाई व्हिप जारी गर्यो भने के गर्नुहुन्छ?
सामान्यतया पार्टीले त्यसो गर्नुहुन्न, गर्दैन भन्ने मैले बुझेको छु। किनभने जनताले हामीलाई निर्वाचित गरेर पठाउँदाखेरि जनताको धारणाहरू हामीले अभिव्यक्ति गर्ने हो र संविधानले पनि के भन्छ भने यो प्रदेशको राजधानी र नामाङ्कन गर्ने सन्दर्भमा संविधानले व्हिपको परिकल्पना गरेको छैन। यसो भएको हुनाले म के ठान्छु भने हामीले बहस, अघि पनि मैले भने, बहस गर्छौँ, छलफल गर्छौँ, यथासम्भव सर्वसम्मत रूपमै हामीले प्रदेशको राजधानी र नाम राख्ने छौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यो सामान्यतया बहुमत भनेको जनताले शासन गर्नको लागि दिएको बहुमत होइन, अझै दुई तिहाई बहुमतै छ। तर के हो भने छलफल, अन्तर्क्रिया, बहस हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु। त्यो गर्नुपर्छ घनीभूत रूपमा। मुख्य मसिनो एजेन्डामा भन्दाखेरि पनि यो त मैले अघि पनि भने संविधानले नै व्याख्या गरेको छ, के अरे सर्वसम्मत अथवा दुई तिहाई बहुमतले यो नाम राख्ने, प्रदेशको नाम राख्ने।
र राजधानी तोक्ने विषयमा। त्यसो भएको हुनाले यसलाई अरू अर्थमा अहिले नसोचौँ, नबुझौँ म भन्न चाहन्छु। सरकार सञ्चालन गर्ने दलको केन्द्रीय कमिटीमा म पनि छु, केन्द्रीय कमिटीको सदस्य पनि हुँ। त्यसो भएको हुनाले मेरो पनि यो तपाईँको प्रश्नमा निश्चित जिम्मेवारी दायित्व त हुन्छ नै, तर कस्तो भने म सरकारको सदस्य नभएको हैसियतले होइन, कतिपय चाहिँ कुरोहरू मैले अब सरकारको कोणबाट भन्न सक्दिनँ पनि, मिल्दैन पनि होइन, मिल्दैन पनि, सक्दिनँ पनि। तर सामान्यतया मलाई के लाग्छ भने सरकार सञ्चालन काम गर्नको लागि चाहिँ काम गर्ने सामर्थ्य भए, भिजन भए काम गर्नलाई चाहिँ अप्ठ्यारो छैन। त्यहाँ चाहिँ मैले बुझेअनुसार संसदमा अभ्यास गरिराखेको अनुसार प्रतिपक्षी दलहरूले पनि सहयोगै अहिलेसम्म सहयोगै गर्नुभएको छ। अब स्वाभाविक रूपमा हामीले अब कतिपय सरकारले चाहिँ केही गर्नु नसकेको जस्तो स्थिति हो भने हामीले सरकारका मुख्यमन्त्री, मन्त्रीहरूलाई पनि चाहिँ सुझाव, आग्रहहरू, आग्रहात्मक सुझावहरू दिइरहेको छौँ। यसो गर्दा अप्ठ्यारो सरकार सञ्चालन गर्नु छ जस्तो मलाई लागेको छैन। केही हदसम्म तपाईँको भनाइमा सत्यता छ। जुन स्पिरिटमा काम गर्न सक्नु पर्थ्यो त्यो हामीले गर्न सकेका छैनौँ, सरकारले गर्न सकेको छैन। तर चाहिँ कस्तो हो भने प्रशस्त आशाहरू छ, प्रशस्त आशा, सम्भावना पनि प्रशस्त छ। र हामी के कुरामा विश्वस्त छौँ भने यही सरकारले भोलि एक नम्बर प्रदेशको उन्नयनका लागि असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा म विश्वस्त छु।
के के छन् अहिलेसम्मका चाहिँ तपाईँहरूको दलभित्र पनि छलफल हुन्छ होला, यो कुरालाई चाहिँ हामीले प्रदेश एकको सम्पत्ति मानेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ के छन्?
होइन, अब मुख्य रूपमा त अब अहिलेको चाहिँ आवश्यकता, जनताको अपेक्षा, सपना का कुरा गर्दाखेरि त अब मुलुकको उन्नयन विकास निर्माणमा यो बेला चाहिँ नि मुलुक अगाडि जानुपर्छ। लामो समय हामी राजनीतिक आन्दोलनमा बितायौँ, लामो समय राजनीतिक आन्दोलनमा बितायौँ। अब राजनीतिक रूपमा मुलुक स्थिर भएको छ, दुई तिहाईको सरकार लगभग छ, प्रदेशहरूमा पनि त्यही स्थिति छ। त्यसो भएको हुनाले मुलुकलाई चाहिँ अग्रगति दिनका लागि विकास निर्माणको काममा तीव्रतर रूपमा अगाडि बढ्नुपर्छ। यो त्यस्तो जटिल गाह्रो छैन। कतिपय समयमा अहिलेसम्म लागेको के हो भने सामान्य कतिपय मतभिन्नता हुनसक्छ। त्यस्तो अब कति चाहिँ कस्तो भने यो चाहिँ पद्धतिकै, सरकारको मात्रै भनेको होइन मैले, यो पद्धतिकै, यो सिस्टमकै असफलताको कामना गर्ने जमातहरू पनि छ, देशी विदेशी शक्तिहरू पनि छ। उनीहरूले अवाञ्छित किसिमको गतिविधि गर्न प्रयत्न गरे पनि असाध्यै जटिलता चाहिँ अहिले महसुस गर्नु परेको छैन। अब मैले मूल्याङ्कन गर्ने बढी जस्तो चाहिँ जनताको नजरबाट हो, जनताको बिचमा म पटक पटक जिल्ला पनि गइरहेको छु। र मैले बुझेअनुसार कतिपय त अब आलोचना पनि हुन्छ नै होइन, त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। अब सानो सानो चाहिने मैले बेला बेला उदाहरण दिने गर्छु। परमाणुभन्दा सानो इकाइ विज्ञानले प्रुभ गरेको छ, त्यसलाई क्वार्क भनिँदो रहेछ होइन। परमाणुमा चाहिने न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन हुन्छ भनेर भन्छ। क्वार्कभित्र सिर्फ क्वार्क मात्रै हुन्छ अरे, फेरि त्यसमा पनि द्वन्द्व हुन्छ भनेर भन्दो रहेछ विज्ञानले। त्यस्तै अब आलोचनाको पाटो पनि थोरै बहुत छ, तर जनताले चाहिँ आश गरेको ठाउँमै मलाई राम्रै गर्दैछौ तिमीले भन्ने कोणबाट सुझावहरू दिइराख्नु भएको छ। र मैले पनि कोसिस गरेँ अहिलेसम्म केही हदसम्म सिक्ने चरणमा पनि, अघि मैले भने सिक्ने चरणमा पनि हामी छौँ होइन। अब चाहिँ के हो भने भोलिका दिनमा अझै राम्ररी काम सकिन्छ।
एक वर्षको सिकाइले चाहिँ के देखायो, मैले अझै यो गर्नुपर्ने रहेछ जनताको लागि भन्ने जस्तो के के छ?
होइन, एक वर्षको अनुभवले के सिकाएको छ भने जनताका सपनाहरू असाध्यै ठुल्ठुला छैनन्, असाध्यै ठुल्ठुला छैनन्। जुन जनताले अहिले चाहिँ के भने कसरी यो मुलुकको उन्नति हुन्छ, नेपाली जनता चाहिँ कसरी विकासका चरणमा हामीले मुलुकलाई अगाडि लैजान सक्छौँ, हाम्रो लालाबालाको भविष्य कसरी सुरक्षित गर्न सक्छौँ भोलिका दिनमा, नेपाली जनताले स्वास्थ्यमा कस्तो किसिमको राहतहरू सुविधाहरू पाउन सक्छ भन्ने कोणबाट अहिले सोचिराख्नु भएको छ जनताले। विकास निर्माणको कामहरूलाई बेसरी हामीलाई झकझक्याउने काम चाहिँ विकास निर्माणको स्वभाव नै छ। र मलाई लागेको के हो भने हामीले जनताका सपनाहरूलाई असाध्यै जटिल कुरो होइन, असम्भव कुरो होइन, हामीले सक्छौँ, गर्न सक्छौँ र केही वर्षभित्रै केही हदसम्म पुरा हुन्छ भन्ने कुरोमा म पुरा विश्वस्त छु।